38 सालदेखिको राप्रपा हौँ भन्ने हैन, परिवारको सदस्यले पनि भोट नदिने हैन। अनि नयाँ भर्खर पार्टीमा आएको मान्छे हुन्छ, माला लाएर यहाँ टिका लाएर बसिराखेको हुन्छ, त्यो झगडा र त्यो कुरा हेर्दाखेरि त्यो मालासाला छिनाएर छोडेर हिँडौँ जस्तो लाग्ने व्यवहार गर्न पनि पाइँदैन। अब वार्डमा उम्मेदवार पनि नउठाउने, घर परिवारमा जति मतदाता छ त्यति भोट पनि नआउने, अनि अरू सबै चाहिँ नि नयाँ आउने चाहिँ मेरै मुनि हुनुपर्छ भन्नु चाहिँ पाइँदैन है, त्यो चाहिँ पाइँदैन एकदम, त्यो चाहिँ पाइँदैन। त्यसरी पार्टी बढ्दैन, मलामी पनि पाइँदैन, पछि मर्दाखेरि झन्डा उडाउने मान्छे पनि हुन्न। अरू विपक्षीको अगाडि अथवा सामाजिक सञ्जालमा आफ्नो पार्टीको विरुद्ध कुरा गर्छ, नेतृत्वको विरुद्ध कुरा गर्छ, त्यो मेरो लागि सबभन्दा नराम्रो पक्ष हुन्छ। त्यो अरूको अगाडि कुरा गर्ने त्यो कालो सूचीमै जान्छ, मैले मुखले नभने पनि। पार्टीमा आएर केही पनि नभन्ने, काम परेको बेला सिन्को पनि नभाँच्ने, फेसबुकमा हाम्रो पार्टी चाहिँ डुब्न लाग्यो, हाम्रो पार्टी पहिलेकै जस्तो हुन लाग्यो भनेर लेख्ने होइन, अनि विरोधीहरूको अगाडि गएर गफ हान्ने, त्यो कुरा चाहिँ मैले सहन्न, त्यो चाहिँ मलाई मन पर्दैन पनि, त्यो कुरालाई म हुर्कन दिन्न पनि। तर तपाईँहरूले यहाँ नयाँ साथीहरूलाई आत्मसात गरेर जान सकिएन भने, म अस्तिदेखिको भनेर पाखुरा सुर्केर बसिराख्ने हो भने, अघि दुईचोटि भनिसकेँ, अब योभन्दा तेस्रोचोटि हुन्छ, हामी पुरानो भन्नेहरू मर्दाखेरि मलामी जाने, झन्डा उडाउने मान्छे पनि हुँदैन है। चुनाव जित्ने त कुरा छोड्नुहोस्, काङ्ग्रेस कम्युनिस्टहरूलाई विकल्प दिने अर्को पार्टी छैन देशमा। हामी जस्तै अर्को पार्टी भएको भए हामी नभए उसले जित्छ र उसले गर्छ नि भन्ने हुन्थ्यो। जनतासँग अर्को चोइस भन्छ नि, अर्को छनौटै छैन। त्यसकारण हामीलाई असफल हुने सुविधा छैन। त्यसकारण हामीले सानो चित्त गरेर अस्ति राप्रपा दुई तिनवटा पार्टी हुँदाखेरि अलग अलग पार्टी भएको रिस बोकेर हिँडेर, कसले कसलाई अस्ति हटाएको रिस बोकेर हिँडेर, त्यो हुन्छ भने म हुँदिनँ भन्ने होइन, अनि भोट हाल्ने बेलामा कुदेर गएर अर्कोलाई हाल्ने, छोराको पार्टीलाई हालिदिने है, यस्तो काम गर्ने छुट हामीलाई छैन। यो देश धर्म जोगाउने बचाउने जिम्मेवारी हाम्रो काँधमा छ। त्यो जिम्मेवारी लिएको पार्टीको कार्यकर्ताहरूले सानो चित्त गर्नु हुँदैन। सरकारले मल ल्याउन सक्दैन, अब तस्करले त्यही भन्सारबाट ट्रकका ट्रक छिराएर ल्याउन सक्छ, हेर्नुहोस् त, होइन, त्यो गोजीमा ल्याउने चिज हो त ट्रकका ट्रक जुन मल आयो, भन्सारबाट तस्करले ल्याउन सक्ने, सरकारले ल्याउन नसक्ने, कृषि प्रधान देशका जनताले बाटोमा गएर मल लुट्नुपर्ने यस्तो नियति छ। अनि राजेन्द्रले खालि नयाँ नयाँ भन्छ भन्छ, नयाँ नल्याई त 3% भोट आएको छैन अस्ति, पुरानोले मात्रै त, अनि होइन हो कि होइन? कसरी पहिलो पार्टी हुन्छ? अस्ति उधुम ल्याएको भए पो यहाँ पुरानोहरूले दुःख गरेको छ, चलाउनु हुँदैन, त्यो आउने बित्तिकै त्यसलाई दिनु हुँदैन है भन्नु, मै भनिहाल्छु नि जितिराखेको ठाउँमा त होइन। त्यसकारण मैले यो भन्दाखेरि कतिलाई तितो लागे पनि यो सत्य हो, यसलाई आत्मसात गरेर जानुपर्छ। यो कार्यकर्ता भेलामा खुलेरै कुरा गर्नुपर्छ, छलफल हुनुपर्छ। तपाईँले के कुराहरू अघि राख्नुभयो, मलाई खुसी लागेको छ कि मनमा लागेको कुरा भनिएन, पोख्न पाइएन भने कहाँ पोख्ने त? मैले पार्टीमा अरू ठाउँ जाँदा पनि साथीहरूलाई भन्दै आएको छु, जब कार्यकर्ताले अरू विपक्षीको अगाडि अथवा सामाजिक सञ्जालमा आफ्नो पार्टीको विरुद्ध कुरा गर्छ, नेतृत्वको विरुद्ध कुरा गर्छ, त्यो मेरो लागि सबभन्दा नराम्रो पक्ष हुन्छ। त्यो अरूको अगाडि कुरा गर्ने त्यो कालो सूचीमै जान्छ, मैले मुखले नभने पनि। तर चित्त बुझेको छैन भने मेरोमा आएर चाहिँ मसँग बाज्न र मेरो ढोकामा लात्ताले हान्नै पाउँछ उसले, त्यो छुट छ। अनि त्यहाँदेखि चित्त बुझेन भने त छोडेर जाने ठाउँ अथवा मलाई हटाउने ठाउँ अरू विकल्प छँदै छैन होइन, त्यो बाटोमा लाग्ने। तर पार्टीमा आएर केही पनि नभन्ने, काम परेको बेला सिन्को पनि नभाँच्ने, फेसबुकमा हाम्रो पार्टी चाहिँ डुब्न लाग्यो, हाम्रो पार्टी पहिलेकै जस्तो हुन लाग्यो भनेर लेख्ने होइन, अनि विरोधीहरूको अगाडि गएर गफ हान्ने, त्यो कुरा चाहिँ मैले सहन्न, त्यो चाहिँ मलाई मन पर्दैन पनि, त्यो कुरालाई म हुर्कन दिन्न पनि। र तपाईँहरूले यहाँ अझै अरू 2 घन्टा रोकेर छेकेर अध्यक्षलाई केही भन्नु छ भने छेकेर भन्न पाइन्छ, किनभने कार्यकर्ता भेलाभित्र भन्नुपर्छ र त्यो फेरि सक्नुपर्छ। जतिचोटि भेला भयो, जतिचोटि बैठक भयो, गुनासै मात्रै गर्ने, जतिचोटि बैठक भयो त्यतिचोटि नै भाँड्ने कुरा चाहिँ गर्न पाइँदैन, होइन? राप्रपाको मान्छे जतिचोटि भेला भयो त्यतिचोटि म 38 सालदेखिको राप्रपा पार्टी खोलेको 47 सालमा 38 सालदेखिको राप्रपा हुँ भन्ने, होइन? परिवारको सदस्यले पनि भोट नदिने, होइन? अनि नयाँ भर्खर पार्टीमा आएको मान्छे हुन्छ, माला लाएर यहाँ टिका लाएर बसिराखेको हुन्छ, त्यो झगडा र त्यो कुरा हेर्दाखेरि त्यो मालासाला छिनाएर छोडेर हिँडौँ जस्तो लाग्ने व्यवहार गर्न पनि पाइँदैन, होइन? ठुल्ठुलो कुरा गर्नको लागि आफ्नो वार्ड जिताउनु पर्यो, आफै चुनाव लडेर जुधेर आएको हुनु पर्यो, है? अब वार्डमा उम्मेदवार पनि नउठाउने, घर परिवारमा जति मतदाता छ त्यति भोट पनि नआउने, अनि अरू सबै चाहिँ नि नयाँ आउने चाहिँ मेरै मुनि हुनुपर्छ भन्न चाहिँ पाइँदैन है, त्यो चाहिँ पाइँदैन एकदम, त्यो चाहिँ पाइँदैन। त्यसरी पार्टी बढ्दैन, मलामी पनि पाइँदैन, पछि मर्दाखेरि झन्डा उडाउने मान्छे पनि हुन्न। त्यस कारणले त्यो गल्ती कसैले गर्नु हुँदैन। म अरूभन्दा अलिक फरक छु, मलाई कसैले झुक्क्याउन सक्दैन। म वार्ड अध्यक्षबाट चुनाव लड्दै जित्दै आएको मान्छे हुँ, म एकैचोटि राप्रपाको अध्यक्ष भएको होइन। त्यस कारणले मलाई मलामी जन्तीको कुरा थाहा छ, पार्टी कहाँनिर अड्केको छ, कसको बेहोराले कुन चरित्रले अड्केको छ मलाई थाहा छ। हामी कुनै पनि प्रकारको हस्तक्षेप गर्दैनौँ। अहिले यो काभ्रेको कुना कुनाबाट हामी राप्रपामा लाग्नु पर्यो भनेर फोन आएको आएकै छ, तर हाम्रो साथीहरू कोही पनि गाउँ गएकै छैन। उनीहरूले सम्पर्क गर्न खोज्दा सम्पर्क गर्ने ठाउँै पाएको छैन। त्यस कारणले हामीले चिन्ता लिएर गणेशजीलाई पनि सम्झाएर, होइन, गणेशजी पनि त एउटा प्रक्रियाबाट अध्यक्ष हुनुभयो नि त, भएकोले छोडेर गए, कोही त हुनु पर्यो, हुनुभयो, उहाँलाई भन्यौँ अहिले समेटिएन, तपाईँले दुःख गर्नुभयो, खट्नुभयो होला, मेहनत गर्नुभयो होला, कुदेकै देखिन्छ, तर अब यो जुन बाढ आइराखेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फमा, त्यो सबैतिर भ्याइएन, साथीहरूको असन्तुष्टिहरू आयो। अब अस्ति महाधिवेशनको लागि भनौँ न बनाएको समितिले काम गरेन, होइन? महाधिवेशनको लागि त यहाँको सबै गाउँपालिका, नगरपालिका, क्षेत्र सबैमा कमिटी कागजमा गठन भएर गएर उहाँ भोट पनि दियो, होइन? तर अहिले उठ्ने बेलामा त भेटिएन नि मान्छे, होइन? अनि त्यो त काम दिएन। त्यस कारणले पार्टीलाई अगाडि बढाउनको लागि अब नयाँ अधिवेशन गरौँ भनेर तपाईँहरूको पनि गुनासो आइराख्यो, उहाँ हामी बिचमा पनि छलफल भइराख्यो र नयाँ अधिवेशन गरौँ भन्ने पछि खास गरी उदय भाइसँग यही ठिक हुन्छ भन्ने निष्कर्ष निस्क्यो, उहाँले पनि यही गर्ने सबै साथीहरू मन्जुर छ भनेपछि ले एउटा कार्यकर्ता भेला राखौँ भनेर आज हामी यहाँ भेट भएका छौँ। मुख्य कुरा अब आगामी दिनमा सङ्गठनलाई राम्रो बनाएर लैजाउँ भन्ने कुरामै हो। र तपाईँहरू के प्रश्न हुनुपर्छ भने तपाईँहरूले भनेकै नेतृत्वले यो जिल्ला हाँक्ने हो, हामीले खाका मात्रै दिन्छौँ, एउटा स्वरूप संरचना र एउटा समयावधि मात्रै दिन्छु कि यो भित्र गरिसक्नुपर्छ है, यसरी गर्नुपर्छ है भन्ने कुरा मात्रै हो। तर कसरी गर्ने, को को बसेर गर्ने भन्ने कुरा तपाईँहरूले नै गर्ने हो। तर अहिले यहाँ यति मानिसहरू सबै एकले अर्कालाई चिनिसकेका छैनौँ, एउटै जिल्लाको भए पनि अलग अलग पृष्ठभूमि र अलग अलग चरित्रबाट आएका मानिसहरू छौँ। त्यसकारण यसलाई त कसैले कसैले त सहजीकरण गरिदिनु पर्यो नि त, कुनै एउटा सूत्र त बनाइदिनु पर्यो। जिल्ला अधिवेशन गर्नुहोस् भनेर तपाईँहरूलाई त्यतिकै छोडिदिएर अहिले को अध्यक्ष हुने भनेर यहाँ लडाइँ चलिहाल्छ, पत्र पत्रिकाले लेखिहाल्छ। त्यस कारणले हाम्रो तर्फबाट यसो गरे हुन्थ्यो होला भनेर भन्न र चाहिँ नि तपाईँहरूलाई सजिलोको लागि एउटा प्रस्ताव चाहिँ नि ल्याएको हो। मलाई जहाँसम्म लाग्छ अब भदौभित्र, भदौ 10 गते भनेको छ होइन, भदौ 10 गतेभित्र जिल्ला अधिवेशन सक्नुपर्छ। त्यो जिल्ला अधिवेशनले नै हो खास नयाँ नेतृत्व बनाउने।
त्यो नेतृत्व चयन गर्नको लागि, जिल्ला अधिवेशन गर्नको लागि एउटा आयोजक समिति त बनाउनु पर्यो, कसैले जिम्मा लिनु पर्यो। र त्यो आयोजक समिति बनाउँदाखेरि को को बस्ने भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यहाँका भूतपूर्व केन्द्रीय नेताहरूको पनि सबै राखेको छ होइन, उहाँहरू पनि रहने, पूर्व जिल्ला अध्यक्ष पनि रहने र क्षेत्रीय अध्यक्षहरू अहिले जो क्रियाशील हुनुहुन्छ, छँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि राख्ने र अस्ति खास गरी मुख्य रूपमा अस्ति नगरको प्रमुख उपप्रमुख जो उम्मेदवार हुनुभएको थियो, पालिकाको प्रमुख उपप्रमुख हुनुभएको थियो, जो त जनताको घर दैलोमा गइसक्नुभयो नि, अहिले प्रत्यक्ष रूपमा जनतासँग जोडिएको त उहाँहरू समेत पनि राखेर एउटा आयोजक समिति निर्माण गर्ने र त्यो आयोजक समितिको बैठकले गाउँपालिका पनि बाँड्ने, यो यो मान्छेले यो यो भित्रमा यो यो वार्ड, यो वार्डको सूची पनि छ, यता यता, किन यही मान्छेहरू यो त भूगोलको हिसाबले विकट गाउँहरू पनि छन्, अनि यही मान्छे सबै भेला हुँदै पुग्दै गऱ्यो भने त फेरि एक वर्ष लगाउँछ। त्यस कारणले जिम्मेवारी बाँडफाँड गरेर भदौ 10 गतेभित्रमा पार्टीको मात्रै होइन, महिला सङ्गठन, युवक सङ्गठन, किसान सङ्गठन लगायत अन्य जनवर्गीय सङ्गठनहरूको पनि गठन गरेर त्यसै बेला जिल्ला अधिवेशन सम्पन्न गर्ने उद्देश्यका साथ हामी अगाडि बढौँ। सामूहिक रूपमा काम गर्दाखेरि कहिलेकाहीँ आफूले सोचेको जस्तै हुँदैन, तर मूल कुरा हुन लागेको लागेन भन्ने कुरा हेर्नुपर्छ। मूल कुरा त हामीले अब नयाँ नेतृत्व बनाउन खोजेको होइन त काभ्रेमा, त्यही होइन त, होइन होइन, त्यो बाटो त खुल्यो त होइन। हामीले भदौ 10 गतेभित्र तल वार्डबाट अधिवेशन गर्दै ल्याएर जिल्ला अधिवेशन सक्ने भनिसकेपछि त यसमा विमति जनाउनु पर्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन। किनभने हामीले नत्र त अध्यक्ष अब अहिले त्यहाँ चाहिँ अध्यक्ष नभएको कार्यवाहक अध्यक्ष मात्रै भएको हुनाले अब अर्को अधिवेशन नभएसम्म फल्नालाई जिल्ला अध्यक्ष भई काम गर्न भनेर लेखित पठाइदिन्थ्यौँ नि त होइन। तर त्यो अब राम्रो हुँदैन अहिलेको जमानामा, समय धेरै परिवर्तित भइसक्यो। किनभने यहाँ अध्यक्ष भएर मात्रै भएन नि, यहाँ राजेन्द्र लिङ्देनलाई जय जयकार गर्ने जिल्ला कमिटी मात्रै भएर भएन नि, भोलि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, त्यसमा परिणाम आउनु पर्यो नि त। त्यो परिणाम निकाल्ने समिति चाहियो, सबै समेटेर जाने मान्छे चाहियो होइन। यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी यो समयमा छ, यो युगमा छ, यो राजेन्द्र लिङ्देनको सफलता असफलताको कुरा होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको सफलता असफलताको कुरा होइन। 5 वर्षमा आएको यो जुन प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन छ, यो चोटि राष्ट्रिय प्रजातन्त्र पार्टी असफल हुने भनेको त देश असफल हुने हो। यिनै काङ्ग्रेस एमालेलाई फेरि अरू 5 वर्ष दियो भने देश के हुन्छ ल भन्नुहोस् त? उनीहरूले त आफ्नो सत्ता रक्षाको लागि, स्वार्थ रक्षाको लागि जहाँसुकै सही थिचेको रहेछन् र थिच्ने रहेछन् नि त। हामीले एमसिसी पास गर्न हतार गर्नु हुँदैन भनेर भन्यौँ, उनीहरूले आफ्नो बलमा पारित गरे। हामीसँग गर्नु हुँदैन भनेर विरोध गर्ने बाहेक हामीसँग अर्को कुरा केही पनि थिएन। सङ्ख्याको हिसाबले म एक्लो थिएँ। हामीले र हामीभन्दा पनि बेसी बुद्धिजीवीहरूले, आम जनताले भनिराखेको थियो, यो एमसिसी जसले 60 अरब पैसा मात्रै ल्याउँदैन, बिजुलीको तार र केही किलोमिटर बाटो बन्ने कुरा मात्रै होइन, यसको पछि अरू धेरै कुराहरू आउँदैछ भनेर भन्थ्यो होइन। त अहिले त एसपिपी भनेर देखायो, अमेरिकी सैनिक आएर बस्न पाउने सम्झौता कैयौँ वर्ष अगाडि गरिसकेको रहेछ। अहिले त गर्छ गर्छ भन्ने कुरा आयो, गर्छ होइन गरिसके आएर यिनीहरूले। भने एकचोटि अमेरिकी सैनिक कुनै बहानामा यहाँ पोस्ट खडा गरेर बसेपछि त्यसलाई हटाउने तागत कसको रहन्छ? तपाईँहरू पुराना मानिसहरू हुनुहुन्छ, अरू युवा साथीहरूलाई कतिलाई थाहा छ कि कुनै समय गल्ती हुँदाखेरि नेपालमा भारतको 18वटा चेकपोस्टहरू थिए उत्तरी सीमामा। त्यो चेकपोस्ट हटाउनको लागि राज संस्थालाई कति गाह्रो पर्यो, त्यो हटाउन धेरै वर्ष लाग्यो। त्यो 18वटा मध्ये 17वटा कुशलतापूर्वक हटाइयो। एउटा कालापानीको चेकपोस्ट अलि पछि हटाउने भनेर छोडिएको भारतीयहरूको आग्रहमा त्यो आज चेकपोस्ट कसरी हटाउने मात्रै होइन, त्यो माटोको भूगोलको सार्वभौमिकतामा अहिले प्रश्न उठाइराखेका छन्। त्यसकारणले एकचोटि विदेशी सेना आएर बस्न पायो भने त्यसले त्यसलाई कति क्षति गर्छ भन्ने कुरा हामीले इतिहासबाट शिक्षा लिइसकेका छौँ। त्यसकारण यिनीहरू त आफ्नो सत्ता रक्षाको लागि, आफ्नो स्वार्थको लागि जे पनि गर्ने रहेछ। त्यसकारण यिनीहरूलाई आउने चुनावमा विस्थापित गरेर देशलाई एउटा ट्र्याकमा ल्याउने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी असफल भयो भने काङ्ग्रेस कम्युनिस्टहरूलाई विकल्प दिने अर्को पार्टी छैन देशमा। हामी जस्तै अर्को पार्टी भएको भए हामी नभए उसले जित्छ र उसले गर्छ नि भन्ने हुन्थ्यो। जनतासँग अर्को चोइस भन्छ नि, अर्को छनौटै छैन। त्यसकारण हामीलाई असफल हुने सुविधा छैन। त्यसकारण हामीले सानो चित्त गरेर अस्ति राप्रपा दुई तिनवटा पार्टी हुँदाखेरि अलग अलग पार्टी भएको रिस बोकेर हिँडेर, कसले कसलाई अस्ति हटाएको रिस बोकेर हिँडेर त्यो हुन्छ भने म हुँदिनँ भन्ने होइन, अनि भोट हाल्ने बेलामा कुदेर गएर अर्कोलाई हाल्ने, छोराको पार्टीलाई हालिदिने है, यस्तो काम गर्ने छुट हामीलाई छैन। यो देश धर्म जोगाउने बचाउने जिम्मेवारी हाम्रो काँधमा छ। त्यो जिम्मेवारी लिएको पार्टीको कार्यकर्ताहरूले सानो चित्त गर्नु हुँदैन। हामी यति नै मान्छे त मिल्न सक्दैनौँ भने हामीलाई कसरी मान्छेले पत्याउँछ? त्यस कारणले हामीले फराकिलो छाती, फराकिलो चित्त गरेर अगाडि जानुपर्छ। मलाई खुसी लागेको छ, चुनाव अगाडि देशभरिका विभिन्न जिल्लाहरूको अवस्था हेर्दाखेरि काभ्रेमा हाम्रो उम्मेदवारै हुँदैन कि जस्तो लागेको थियो, तर केही पुरानो साथीहरूले पनि मेहनत गर्नुभयो। पुरानोले गर्दै गरेन भन्ने कुरा म भन्दिनँ, तर अधिकांश नयाँ र युवा साथीहरू आएर शून्यमा पुगेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा म उठ्छु म उठ्छु भनेर उठिदिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई काभ्रेमा जीवित बनाइदिनु भएको छ। तपाईँ सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। प्रतिकूल परिस्थिति, प्रतिकूल प्रतिद्वन्द्विता, ठुल्ठुला पार्टीहरू, ठुल्ठुला पार्टी पनि गठबन्धन गरेर लडेकाहरूसँग तपाईँहरूले एक्लै लड्नु पर्यो। तपाईँको अगाडि न पार्टीको जिल्ला थियो, न पार्टीको केन्द्र थियो, न स्रोत साधन थियो। खालि दरखास्त हाल्ने राप्रपाको तर्फको उम्मेदवार भन्ने कागज पाउनुभयो, चिन्ह पाउनुभयो, त्यतिको भरमा लडिदिनु भयो। तपाईँहरू सब धन्यवादको पात्र हुनुहुन्छ। त्यसलाई भन्छ हाम्रो सुनको ठोसाहरू हो तपाईँहरू। यसले भोलि एउटा आकार ग्रहण गर्छ भन्ने मलाई विश्वास छ र म काभ्रेप्रति पूर्ण रूपले विश्वस्त छु, आशावादी छु। काभ्रे अगाडि बढ्छ, हामी सबै मिलेर अगाडि बढौँ। र म तपाईँहरूलाई आग्रह गर्छु, हाम्रो उपाध्यक्षजीले अहिले राख्नुभएको प्रस्ताव मलाई ठिकै छ भन्ने लागेको छ। तपाईँ किनभने सबै समेटिएको छ त्यसमा। अहिले आयोजक समिति मात्रै बनाउने, त्यसको उसमा केही त्यसैमा ठ्याक्कै त्यसमा अझै यो थपौँ भन्ने केही छ भने भनेर सुधार गरेर तपाईँहरू अहिले बसेर मिलाउनुहोस् र टुङ्गाउनुहोस् र एउटा निष्कर्षमा निकाल्नुहोस् कि अब भदौ 10 गते जिल्ला अधिवेशन गर्ने, त्यसले नयाँ नेतृत्व चुन्ने भन्ने निष्कर्षमा जानुहोस्। त्यो सबैको सहमतिमा भयो, सबै मिलेर भयो भन्ने भयो भने राम्रो सन्देश जान्छ। किनभने हामी यति मात्रैले राष्ट्रिय प्रजातन्त्र पार्टीमा पुग्दैन। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका अरू हजारौँ लाखौँ मानिसहरूलाई यहाँ जोड्नु पर्नेछ। तपाईँहरू कुनै पनि प्रकारको हिंसाबोध नगर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा उठ्ने मान्छे को छ, जित्ने मान्छे को छ, भनेर नभन्नुहोस्। यही भित्र जित्ने मान्छे निस्किन्छ हामीले ठिक ढङ्गले काम गऱ्यौँ भने। हामीले हिजो 7 भोट मात्रै 10 भोट मात्रै पाउनुपर्ने के कारण भयो, कहाँ कमी कमजोरी भयो, कहाँ गल्ती भयो भन्ने कुरालाई सुधार गरेर हामीले अगाडि बढ्यौँ भने किन हुँदैन? तपाईँहरू निराश हुनै पर्दैन। म त्यही मान्छे हुँ जसको निर्वाचन क्षेत्रमा 2064 सालमा पुरै निर्वाचन क्षेत्रमा 250 भोट पनि कटेको थिएन। मेरो निर्वाचन क्षेत्रमा पनि भूतपूर्व मन्त्रीहरू थिए, राष्ट्रिय पञ्चायतका सदस्यहरू थिए, ठुल्ठुला पञ्चहरू थिए, तर एकले अर्कालाई देखि नसक्ने, एउटा पूर्व जाउँ भन्छ भने अर्को पश्चिम जान खोज्ने, यसले भनेको म किन जानु भन्ने, अरूको अगाडि देख्दाखेरि राप्रपाको नेता भनेर हिँडिराख्ने, ठुल्ठुला कुरा गर्ने। अनि भोट हाल्ने बेलामा एउटाले एमालेलाई बोक्ने, एउटाले काङ्ग्रेसलाई बोक्ने। यी सबै कुराहरूलाई हामीले ध्यानमा राखेर छलफल गरेर पहिले आफ्नालाई मिलाउने कोसिस गऱ्यौँ, मिलायौँ। अब यही गतिमा जाने हो भने मरेको दिन झन्डा उडाउने मान्छे हुन्न है भन्ने कुरा हामीले बुझायौँ ती अग्रज भन्नेहरूलाई। तपाईँहरू आफ्नो जीवनमा अब सांसद मन्त्री हुने कुरा त छोडिदिनुहोस्, मर्दा झन्डा उडाउने मान्छे हुँदैन है भनेर बुझाएर सबैलाई मिलाउँदै मिलाउँदै हिँड्यौँ। नमिल्नेलाई छोडी नै दियौँ, अब त्यहाँ अल्झिनु हुँदैन। यिनका छोरा नाति उमेरका मान्छेहरू आइसके, बरु यिनका छोरालाई हिँडौँ, यिनका नातिलाई हिँडौँ भनेर जब हामीले नयाँ मानिसहरू पक्रेर लिएर हिँड्यौँ र उहाँहरू पनि बिस्तारै अभिभावकको रूपमा बस्न थाल्नुभयो। ल स्याबास, राम्रो गर्दैछौ तिमीहरूले, आजभोलि फल्नालाई पनि पो ल्याएछौ, फल्नाको छोरा पनि आएकै हो राप्रपामा भन्दै उहाँहरू खुसी हुन थाल्नुभयो। र उहाँहरूले जब हस्तक्षेप गर्न छोड्नुभयो, 70को चुनावमै मलाई हराउनको लागि एमाले र माओवादीका एउटा एउटा गुटले काङ्ग्रेसलाई भोट हाल्नु पर्यो, अनि मात्रै काङ्ग्रेसले जित्यो, हामी दोस्रो भयौँ। तर अहिले त हामीले हाम्रो क्षेत्रमा चुनावै जित्यौँ, झन्डै 50,000 भोट ल्याएका छौँ। स्थानीय तहमा हामीले अरूको भन्दा बेसी भोट ल्याएको छौँ। यो चोटिको स्थानीय तहको पपुलर भोट भन्छ नि, लोकप्रिय मत, हामीले कतिवटा सिट जित्यौँ भने सिट पनि राम्रो जितेको छौँ, तर नजिते पनि जति ल्याएको भोट हो, गाउँको प्रमुखहरूले ल्याएको भोटलाई जोड्दाखेरि हामी पहिलो पार्टी छौँ। त्यस कारण हामीले कुनै एउटा चुनावमा कम्ती भोट ल्यायौँ, हामीलाई भोट दिएनन् भनेको कारणले हामी सानो हुँदैन। त्यसबाट तर शिक्षा लिएर अगाडि बढ्नुपर्छ। कमजोरी कहाँ भयो सुधार गरेर जानुपर्छ। अनि हाम्रो उमेर अनुसार, हाम्रो शिक्षा अनुसार हाम्रो ठाउँ हामीले निर्धारण गर्नुपर्छ। अब अहिले मानिसहरूले युवाहरूलाई खोजिराखेका छन् जनप्रतिनिधिको रूपमा। अब म चाहिँ अघि 38 साल भने नि होइन, अब 38 सालदेखिको राप्रपा हुँ भनेर पार्टी खुलेको 47 सालमा, 38 सालदेखिको राप्रपा हुँ, यो केटा आएर हुन्छ मै उठ्छु भन्यो भने अब आफ्नै नातिले भोट दिँदैन, अनि पार्टी त कहाँ रहन्छ त, होइन? त्यसकारण हामीले ल आशीर्वाद छ बाबु, मेरो ठाउँमा आएर म अस्ति उठेर म राप्रपा भनेर मैले राप्रपा भन्ने चिज यहाँ जोगाइदिएको छु, यहाँ आएर तिमी नेता हुनु पर्यो भनेर पढालेखा केटाहरूलाई ल्याएर चुनाव उठाउन तयार हुनु पर्यो। अहिले यो हिजो अस्ति मेरो आँखा अगाडि जन्मिएको नाङ्गै हिँडेको मैले देखेको यो सांसदको टिकट माग्छ अरे, यसलाई मान्छु म भनेर भन्ने हो भने को आएर उठिदिन्छ त? आफू उठ्दा भोट दिँदैन, होइन? त्यस कारणले गाउँका, क्षेत्रका पढेका बढेका युवकहरूलाई आऊ उठ, हामीले धक्कु लाउन पाउने गरी बनाउनु पर्यो। देख्यौ हाम्रो उमेर दर जतिको पढेको मान्छे तिमीहरूको छ भनेर भन्नु पर्यो। दिपा जस्तो इन्जिनियर अर्कै पार्टीमा कुद्दै गरेर हिँडेको मान्छे आएर फ्याटै म राप्रपाबाट उठ्छु भन्दाखेरि भोट त फरक पऱ्यो नि, परेन? जित्नलाई पुगेन होला, भोट त फरक पऱ्यो त। त्यस कारणले हामीले नयाँ मानिसहरू खोज्नै पर्छ। यसको मतलब पुरानोले पाउनु हुँदैन होइन, जहाँ पुरानोले जितिराखिएको छ भोट राम्रो आइराखेको छ भने ठिक छ, तर ल्याउन सकिएको छैन भने त उपाय लाउनु पर्यो नि त अर्कोलाई ल्याएर। त्यस कारणले हामी फराकिलो ढङ्गले जाउँ, सबैको मान सम्मानको सुरक्षा गर्ने, तपाईहरूलाई उचित अवसर र वातावरण मिलाउने काम केन्द्रको तर्फबाट हुन्छ। कुनै पनि प्रकारको कन्जुस्याइ हुँदैन। म तपाईहरू सबैलाई फेरि पनि आग्रह गर्न चाहन्छु, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आम जनताले खोजिराखेका छन्। यसमा हामी कार्यकर्ता आफै बाधक नबनाऊ, हामी आफैले अवरुद्ध नगरौँ, यिनै कुराहरू अनुरोध गर्छु। आज हेर्नुहोस् देश कस्तो अवस्थामा पुगिसक्यो। सरकारले मल ल्याउन सक्दैन, अब तस्करले त्यही भन्सारबाट ट्रकका ट्रक छिराएर ल्याउन सक्छ। हेर्नुहोस् त, होइन, त्यो गोजीमा ल्याउने चिज हो त ट्रकका ट्रक जुन मल आयो, भन्सारबाट तस्करले ल्याउन सक्ने, सरकारले ल्याउन नसक्ने, कृषि प्रधान देशका जनताले बाटोमा गएर मल लुट्नुपर्ने यस्तो नियति छ। महँगी कुन ढङ्गले बढिराखेको छ, राष्ट्रियताको अवस्था कुन छ, भ्रष्टाचार कुन ढङ्गले बढिराखेको छ, आज देशको मन्त्रीहरूको अवस्था के छ। अघि हाम्रो महामन्त्रीजी प्रवक्ताजीहरूले चाहिँ भन्नुभएको छ कि आज देश एक प्रकारले अभिभावकविहीन अवस्थामा छ। हामी सानोतिनो कुरामा अल्मलिँदो हुँदैन, नअल्मलिन म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र मलाई अघिदेखि एउटा कुरा यहाँ सोध्न मन लागिराखेको छ। यो अस्ति स्थानीय तहको चुनावबाट आज पनि प्रवेश गर्नुभएका साथीहरू समेत गर्दाखेरि नयाँ साथीहरू को को हुनुहुन्छ एकचोटि हात उठाउनुहोस् त। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पछाडि लागेकोहरू यहाँ खै टिकै लगाएकोहरूले पनि उठाउनु भएन नि, कति हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा पछाडि लागेको साथीहरू? हात उठाइराख्नुहोस् त, एकछिन हात उठाइराख्नुहोस् त। खै टिका लगाएकैले उठाउनु भएन नि। जे होस् यो चुनावदेखि लागेको होइन, 54 सालदेखि लागेकोले त परेन होइन, तर यो नेतृत्व आएपछि यो अधिवेशनपछि लागेको कति हुनुहुन्छ? हाम्रो पार्टीको महाधिवेशनपछि लागेको होइन, पार्टीको महाधिवेशनपछि भर्खरै लागेकोहरू भनौँ न, एक भोट मात्रै दिनुभयो। ल, यो हिसाबले पनि हेर्दाखेरि मैले मेरो पुरानो साथीहरूलाई के भन्न चाहन्छु भने पार्टीमा त नयाँ मान्छे धेरै आइसक्नुभयो नि, होइन होइन होइन, यो एउटा सानो उदाहरण हो होइन, कार्यकर्ता तहमा म चासो राखेर आइसक्नुभयो। त्यसकारण यो परिवर्तनको बहावलाई तपाईँहरूले बुझ्नुपर्छ। यो मेरो केन्द्रीय नेतृत्वको साथीहरूलाई पनि हो र यहाँ जिल्लाको नेतृत्व गरिराखेका साथीहरूलाई पनि हो कि यो परिवर्तनलाई नयाँ साथीहरूलाई आत्मसात गरेर जान सकिएन भने, म अस्तिदेखिको भनेर पाखुरा सुर्केर बसिराख्ने हो भने, अघि दुईचोटि भनिसकेँ, अब योभन्दा तेस्रोचोटि हुन्छ। हामी पुरानो भन्नेहरू मर्दाखेरि मलामी जाने झन्डा उडाउने मान्छे पनि हुँदैन है। चुनाव जित्ने त कुरा छोड्नुहोस्। अनि राजेन्द्रले खालि नयाँ नयाँ भन्छ भन्छ, नयाँ नल्याई त 3% भोट आएको छैन अस्ति, पुरानोले मात्रै त अनि होइन, हो कि होइन? कसरी पहिलो पार्टी हुन्छ? अस्ति उधुम ल्याएको भए पो यहाँ पुरानोहरूले दुःख गरेको छ, चलाउनु हुँदैन, त्यो आउने बित्तिकै त्यसलाई दिनु हुँदैन है भन्नु, मै भनिहाल्छु नि जितिराखेको ठाउँमा त होइन। त्यसकारण मैले यो भन्दाखेरि कतिलाई तितो लागे पनि यो सत्य हो, यसलाई आत्मसात गरेर जानुपर्छ।